ओम तिलोसीमदेवत्य देवस देवनिर्मितः सदाय नमः।
हल्ला धेरै गर्दो रहेछ।
ओम आसनमस्तुभ्यो नमः। जदेवा देवाय देव आसनमा ओम आसनमस्तुभ्यो नमः। ओम पूजन्तुभ्यो नमः। ओम कृष्णेन रजसा वर्तमानो निवेशय देवो जाति भुवनानि पश्यन्न।
बस मारेको चल। देखाउँछु तैँले। साँच्चै ताको झ्याल देखिँदो रहेछ ठुलो। झ्यालले। मामा यता बस। ल हामी ठुलो साँच्चै। भिडियोमा ल्याउने। तरिका।
भएछ राम्रो आएछ।
भिडियो बनाउ। उताबाट छट्के
ल ल ल ल तपाईँ।
त्यस्तो होइन, उताबाट यस्तो। आफू मात्रै राम्रो देखाउँछु भाइ।
ल के ल सबै देखाइदिएको छु। हाल नै क्या मैले सबै देखाइदिएको छु। ल प्रेम दाई।
मारेको छ ल। भिडियो बनाउनै आउन। टोट्याउने बाजे, बाजे टोट्याउने देख्यो, टोट्याउने बाजे।
भएन। तपाईँ त्यो टल्किआउँछ के त्यसले गर्दा हो कि?
छ त यो क्यामेरा ठिक छैन र? तर यो घामले लास्टै ल्याङ रहेछ। कमलदी भ्याउँछ कि नै? देखि सबभन्दा नराम्रो कमलदी हेर त परबाट।
म त देखेँ।
लाग। गोजी क्यामेराम्यान हेर्ने कहिले यसरी पनि खिच्नुपर्छ।
वरदं भयं देहि वञ्चितानेन फलदानेन सफलतो सदा शुक्लां
टल्किँदो रहेछ क्या यो।
परार साल होइन, त्यो हाम्रो कार्कीबाट बालचुन्नाले 3 लाखको फुल बेच्यो
वरदरं विष्णु शशिवर्ण चतुर्भुज प्रसन्नं वरदं ध्याये सर्वविघ्न प्रशान्तये। ओम काण्डादि काण्डा दुगो चढाइदिनु।
ग्रिन हाउसमा।
ओम काण्ड काण्ड पौहन्ते परोखः परोखङ्गरी पूर्वे प्रथम सहस्रे नसते नचः।
पुरा दुईटा ग्रिन हाउस टन्नै गरेको छ। 300 रुपियाँ केजी मात्र माला र 50 रुपियाँ, 150 माला, त्यस्तै माला 150।
ओम गणपत्यादि कराग्रे वसते करमध्ये सरस्वती करमूले ओम नमो कर्मणस्य श्रीखण्ड रक्त पुष्पादिग्रमस्तु घृताय स्वाहा।
पुरा दुई ग्रिन हाउस टन्नै गरेको छु।
घृतलेपन समिता स्याताग्रे नमिता निसिंह आरुणं नव्यानोर्गण सुसमिता। ओम ह्रीं क्रीं क्रीं सूर्याय, ओम ह्रीं क्रीं क्रीं मंगलाय, ओम ह्रीं क्रीं क्रीं बुधाय, ओम ह्रीं क्रीं भौमाय, ओम नागाय नागाय, ओम ह्रीं क्रीं ग्रम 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 शुक्राय, ओम केतवे नमः, केतवे शनिश्चराय, ओम शुक्र समिधाय, ओम शुक्र समिधाय, ओम शुक्राय, ओम शुक्राय, ओम शनिश्चराय, ओम शनिश्चराय नमः, ह्रीं स्वाहा, ओम शनिश्चराय, ओम बृहस्पताय बृहस्पते नमः, ओम शनिश्चराय मंगला समिधा मंगलाय नमः, मंगलाय हिंकाराय स्वाहा, ओम बृहस्पते नमः शनिश्चराय, केतवे नमः केतवे नमः, केतवे नमः बृहस्पते नमः, शुक्राय शुक्राय नमः, यो खासै बृहस्पति शनिश्चरलाई गरे हो। भुटेर दारू पनि भुटेर दारू पनि नभए पनि यही। हरि ओम
बाबरे को हुन् त पति? चिनिनँ त मैले। बाबै नक्कली छु लागेन आइएन। चिनिनौ को हुन् पति? ठुलो चिन्यौ? ओइ राँका कि पवेनी आई? को घर कहाँ हो? बाबै
ज्योतिवती ज्योतिलिङ्काराय स्वाहा। ओम घाँटी काटो। ओम इत्यादि नमो नमो वः पितरो देवाय नमो घाँटी स्वाहा। ओम इत्यादि नमः पूजन्तुभ्यो भुवन पतये स्वाहा, भूतानां पतये स्वाहा। ओम जयन्ती मंगला काली भद्रकाली अल्का मायाहरू। ओम अल्का ओम जयन्ती मंगला काली भटुल्ला मालिका देवता हिंकाराय स्वाहा, गुरु चन्ना भैरव हिंकाराय स्वाहा। ओम इत्यादि नमः कालिका देवता हिंकाराय स्वाहा। ओम इत्यादि पूजन्तुभ्यो नमः हिंकाराय स्वाहा। भूताय त्वा नारायणाय ज्वर बिरुके खन्द्रिक मष्टपति भुवापति मेष मष्ट देवता हिंकाराय स्वाहा। बाह्र मष्ट नौद्र भवनी इत्यादि हिंकाराय स्वाहा। पितृदेवता यहाँका पितृहरू कोही भएपछि नमो वः पितरो देवाय नमो वः हिंकाराय पितृदेवता हिंकाराय स्वाहा। ओम हिंकाराय स्वाहा नमो वः पितरो देवाय हिंकाराय स्वाहा। आचमन ब्राह्मण हिंकाराय स्वाहा इत्यादि हिंकाराय स्वाहा। बाह्र मष्ट हिंकाराय स्वाहा। ओम हिंकाराय स्वाहा। ओम कुलन्द्र देवता, कुल देवता, ग्राम देवता, थाना देवता, भैरव देवता, इष्ट देवता, सबै देवी देवता, भरिपूर्ण बाह्र मष्ट नौद्र भवानी देवता, सबै देवता हिंकाराय स्वाहा। ओम भुले ओम गाडा पडेका
हजुर नै हामी पर्सि द
त्यहीँ फेला त्यहीँ फेला। त्यो खावा चाला खावा हाइडा बोक्छ, हाइडा बोकले यताउता पडेका वरिपरि हाल्ने है।
जमिन त पर्न नदिए क्या।
हाइडा हातले खुवाउँदै राख्ने हाइडा
फालै जाऊ, परम्परा चलिरहेछ।
भान्जाको कपाल मामाले काट्ने परम्परा रहेछ है, आज थाहा पाइयो आफूले त। बिरिया त। बाफ्रे।
भोलि आउने हातमा कसले लगाएको छन् कि सुन चाँदी भने।
मारेको छ। पुगा पुगा पुगा। मुखले बजाउने हुन्छ त।
भूतानां पतये स्वाहा। यी सबैले अब खानुभन्दा अगाडि आशा आउँछु। 10 कुल पछाडिका पितृहरूको पनि उद्धार गरेर आउँछु। म अब देशान्तर गएर म विद्या आर्जन गरेर सहज नाम सर्वेभ्यो नमः पूजन्तुभ्यो नमः। म सबैको सेवा गरेर म गुरुकुल गुरु आर्जनबाट म विद्या आर्जन गरेर आउँछु। हे गुरुकुल हे इत्यादि नमः सहज नाम सर्वेभ्यो नमः पूजन्तुभ्यो नमः। ओम इत्यादि प्रणेभ्यो नमः। त्यहाँ फुपू आउनु भन्नु भएन त के खबैन, फुपू चामल आउनु खबैन माग्नु वरिपरि भिक्षा माग्ने भिक्षा।
एक पातो, एक बटुको, एक मानो। तिन बेला पुगिजान्छ नि।
एक पातो, एक मानो, एक पसियो।
एक पातो, एक मानो, एक पसियो।
फुपूले भन्ने अरे। फुपू।
आमा बाबाले भन्ने। एक पातो, एक मानो, एक।
तपाईँले खाने अरे। मेरा ए ल धर पाइयो त। ए धर त नि। पैसै नै 5 रुपियाँ खानु। गोजीमा हालिदेऊ।
लास्ट पर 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 फुपूती जा, फुपूती। आ भुटो रहेछ यो। अलि पुटहर पुटहर अलि।
व्रतबन्ध भयो।
ए भयो,
फेरि अब क्षेत्रीय घरमा भिक्षा माग्ने जिउ
भिक्षा दे उरे, हामीले दिल्यो त फेरि। फुपूले अहिले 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 हाल्नु पछि पछि। पर फुपूती फुपूती जा, फेरि पर फुपूती यहाँ ओइ फुपूती। भयो भयो, 10 रुपियाँ हालिदिन्छु अब। ए जय होस्। अब कि 3 भयो, ठुलोमा पनि 3 भएको। अँ यही अलि 3 भयो, यही अलि 3 भयो। बुझ के चोरे के त ले के चोरला
उद्धार गर्न विद्या आर्जन गर्न म देशान्तरमा जान लागेको छु। हे माता पिता भनेर छोरा अब देशान्तर जान लागे। माता उवाच हे पुत्र पुत्र पालकितौ कुर्वौ इदौ कर्म परित्याज्य गतौ ह्याजगतौ मान। सुतौ वाच हे पुत्र, मैले तिमीलाई सानै अवस्थादेखि अनेक कष्ट सहेर पालन गरे।
आउँदै त
अब मेरो वृद्ध अवस्थामा पालन छाडेर किन वनमा जान्छौ भन्छौ? हे छोरा, देशान्तर जाने कुरा नगर, हामीलाई वृद्ध अवस्थामा लालन पालन गरेर घरमै बस। हे छोरा, हे कुमार, हामीलाई यस्तो अवस्थामा नछाड, सबैले हामीलाई हेप्छन्, हामीलाई होच्याउँछन्, त्यसै कारणले गर्दा तिमीले देशान्तर जाने कुरा नगर। फेरि कुमार भन्दछन्, मातौ आत देशान्तरौ महादुःखौ महाघोर तदारुणौ सीता वाता तव चैव सेनु ध्यौ मिनते सुता। पितौ आत कन्द मूल फलाहारी भूमि शयानि रावणौ वने कष्ट सदा दुःखं गृहे तीत सदा। सुतौ आत कुमार भन्दछन्, मातौ आत म अब म त्यस ब्रह्म पालना गरी गुरुको सेवा गरेर समस्त तीर्थहरूमा स्नान गरेर 25 वर्षको अवस्थामा म घर फर्किन्छु।
दे
हे पुत्र, हे पुत्र, हे आमा बाबा, हे माता पिता, तपाईँले त्यो दोषै नराख्नु।
के चाहिन्छ अरे?
म 25 वर्षको अवस्थामा म घर अवश्य फर्किनेछु।
ए गजी
तपाईँले तपाईँको लालन पोषण गर्नेछु, तपाईँले दोमतै नसम्झिनुहोस्, हामी लालन पोषण गर्नेछौँ भनेर भन्न लागे कुमार। माता आत, माता आत, फेरि माता भन्न लाग्नुभयो आमा। ओ माता आत, हे पुत्र, सुतौ धन्य माता पिता धन्यो पुत्र भ्राता चित भ्राता पितॄणां तारायो यास्या दश पूर्व दशादय।
कति होला दामी
ओम हे पुत्र, परदेशमा अनेक थरीका दुःख हुन्छन्, शीत लाग्छ, ताप लाग्छ, भोक लाग्छ, प्यास लाग्छ।
क्यामेरामा हेर्दै
ओम परदेशमा जाने कुरा नगर, घर जस्तो परदेश हुँदैन छोरा। हे तीर्थ व्रत पुनः भनेका हामी आमा बाबा नै तीर्थ व्रत हुन्, पुनः पुनः भनेका आमा हुन्, देशान्तर जाने कुरा नगर भनेर माता भन्न लाग्नु, हे पिता भन्न लाग्नुभयो, बाबा बाबा हे पुत्र पितॄणां तारदो यास्या दश पूर्व दशान्तरौ।
माथि आउनु ए
हे पुत्र, कन्दमूल खाएर भूमिमा स्नान गर्दा वनमा अनेक दुःख आइपर्ने छन्, अत जाने कुरा नगर, घरमै बस। हे छोरा भनेर बाबुले भने। अब फेरि कुमार भन्दछन्, माता उवाच देशान्तरौ नै आदि मा घोर दारुणौ। अब 10 कुल अगाडि 10 कुल पछाडिको उद्धार गर्नेछु। म यस्ता पुत्र माता पिता धन्य, म यस्ता माता पिताको छोरो हुँ कि म 10 कुल अगाडि 10 कुल पछाडिको म सबैको पिता उद्धार गर्नको लागि म देशान्तर जान लागेको छु। मलाई ब्रह्मचारी व्रत पालना गर्न दिनुहोस् माता पिता भनेर कुमार भन्न लागे। सुत उवाच जातो हम ब्रह्मवंशे च कुलीन जात पुत्रक करिखे व्रतवं सर्व पितृवर्ग दारुणौ। ओ माता भन्न लाग्नुभयो, हे पुत्र, देशान्तरमा अनेक घोर दारुण कष्ट, ठुला ठुला दुर्गम पर्वत हिमालयहरू, ठुला ठुला नदीहरू आउँछन्। त्यस नदीहरू काट्न बहुत कठिन हुन्छ। हे छोरा, सजिलो हुँदैन। त्यस कारणले नजाऊ। हाम्रो वृद्ध अवस्थामा हामीहरूको लालन पालन गरेर घरमै बस हे पुत्र। फेरि भन्न लाग्नुभयो, फेरि पिता भन्न लागे, हे पुत्र, वनमा अनेक थरीका सिंह, व्याघ्र, व्याघ्र भनेको बाघ, हात्ती, गैँडा आदि अनेक वन्यजन्तु, चोर डाँकाहरू फेला पर्छन्। त्यसको चपेटामा परियो भनेपछि समस्या हुन्छ। हे छोरा, जाने कुरा नगर भन्न लागे बाबाले भने। अब कुमार भन्न लागे, माता उवाच दश मासे ततो
म सबै आउनु रहेछ।
गन्तर्भे पुत्र तन्त्रिका। फेरि कुमार भन्न लागे, हे पुत्र, ब्राह्मणकै वंश जन्मेको म कुलीन हजुरको पुत्र हुँ। अत सबै व्रत नियम पालना गरेर पितृवर्गको उद्धार गर्छु अनि तब म 25 वर्ष उमेरमा घर फर्किन्छु। यस्तो कुरा नगर्नुहोस् हे माता पिता भनेर फेरि छोराले भने। सुत उवाच पञ्चभिष तथा पूर्णे नवभाषि जितेन्द्रिय व्रतं गरे तेन तारे तथा पितृ दुर्गम। तिम्रो लालन पालन हामीले गर्यौँ, अब हाम्रो वृद्ध अवस्था भएर तिमी परदेशमा गयौ भने हाम्रो के गति होला? यस महिनासँग गर्भमा धारण गरे, भोक भनिन, प्यास भनिन, निन्द्रा भनिन, सबै त्यागेर मैले 10 महिना गर्भमा राखेर पाले। अहिले देशान्तरमा गयो भने हाम्रो वृद्ध अवस्थामा के गति होला? हे छोरा, देशान्तर जाने कुरै नगर। अब हामीलाई लालन पोषण गरेर घरमै बसेर हामीहरूको सेवा गर भनेर फेरि माताले भन्नुभयो। अब कुमार भन्दछन्, हे माता, 12 वर्षसम्म गुरुहरूको सेवा गरेर व्रत पूर्ण पालना गरी अवश्य म घर फर्किन्छु। यसमा शङ्कै दुई मतै नगर्नुहोस्। म जसरी भए पनि विद्यार्जन गरेर घरमा आउँछु, तपाईँको म सेवा गर्छु। हे माता, हे पिता भनेर फेरि छोराले भने। माता उवाच, फेरि माता भन्न लाग्नुभयो, आमा सत्य धर्म इन्द्रिय लक्ष्मी विद्या गुरु सेवा घरमै बसेर पनि सब काम सफल हुन सक्छ छोरा। हे परदेशमा देशान्तरमा गएर सबै कुरा सम्भव हुँदैन। पिता फेरि पिता भन्न लाग्नुभयो, हे पुत्र, आफ्नो माता पिता गुरु सज्जन वाद्यको कुरा नमानेर जो वनमा जान्छ तिनको पद पदमा कष्ट आउँछ। आमा बाबाको भने मानेन भनेपछि त्यसले कटकटमा दुःख पाउँछ, सङ्कष्ट पाउँछ, आमा बाबाको सराप लाग्छन्। त्यस कारणले जाने कुरा नगर, आमा बाबाको भुने मानेर घरमै बसेर आमा बाबाको सेवा गर। हे कुमार, हे पुत्र, हे जो मेरा पुत्र हुन् ती पुत्रले भने मान्नुहोस् भनेर फेरि भन्न लाग्नुभयो। ओम गुरु सेवा कृतो तस्मिन् व्रत पूर्ण पुनः गृह। ओम आचार्य फेरि बाहुन बाजेहरूले भन्न लाग्नुभयो, हे कुमार, माता पिता यस्तो कष्ट दिएर तिमीले पितृ कसरी आशीर्वाद दिन्छन्? माता नै गङ्गा हुन्, गङ्गाजी समान तीर्थ, पिता नै पुष्कर तीर्थ हुन्, गुरु नै केदार हुन्। बद्री नारायण माता तीर्थ पुनः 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 हुनेका गुरु माता पिता गुरु नै सबै पुनः पुनः तीर्थ तीर्थ व्रत व्रत भनेका यी माता पिता हुन्। अब यिनकै सेवा गरेर सबै पितृहरूको पनि उद्धार हुन्छ। घरमै बसेर आमा बाबाको सेवा गर भनेर फेरि गुरुले सिकाउनु भयो। घरमै बसेर त्यसै मङ्गल हुन्छ। माता पिता धन्य, पुत्र परिवार प्रसन्न हुन्छन् भने तपाईँको त्यसमै भलो छ। त्यस परदेश जानु पर्दैन। घरमै आमा बाबाको सेवा गरेपछि पुनः पुनः भनेका माता तीर्थ भनेका सबै आमा बाबा हुन् भनेर सम्पन्न सिकाइरहेको छ।
बच्चैले फजिले।
सम्पूर्ण इत्यादि देशान्तरम शुभम।